संविधानको धारा 86 अनुसार राष्ट्रिय सभामा निर्वाचक मण्डलको मतको भार फरक हुने गरी प्रत्येक प्रदेशबाट कम्तीमा 3 महिला, 1 दलित र 1 अपाङ्ग वा अल्पसंख्यक सहित 8 गरी निर्वाचित 56 सदस्य रहनेछ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 महिला सहित 3 जना गरी जम्मा 59 सदस्यीय राष्ट्रिय सभा गठन हुने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि नगरपालिकाका प्रमुख र उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष गरी जम्मा 1506 र सातै प्रदेशबाट निर्वाचित प्रदेशसभा सदस्य 550 गरी कुल 2056 जना मतदाता छन्। प्रदेश नम्बर 2 मा भने सबै उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका छन्। प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 3 को ललितपुरको पाटन, प्रदेश नम्बर 4 को पोखरा, प्रदेश नम्बर 5 को दाङ, प्रदेश नम्बर 6 को सुर्खेत र प्रदेश नम्बर 7 को डोटीमा रहेको आयोगका निर्वाचन अधिकृतको कार्यालय नजिकका सार्वजनिक स्थानमा मतदान स्थल तोकिएको छ। निर्वाचनमा प्रदेश सभाका सदस्यको मतभार 48 हुनेछ भने स्थानीय तहका पदाधिकारीको मतभार 18 हुनेछ। राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश अनुसार बहुपदीय पदमा एकल संक्रमणीय निर्वाचन प्रणालीका आधारमा निर्वाचन हुनेछ। नेपालको संविधानको धारा 86 अनुसार राष्ट्रिय सभा स्थायी सदन हुनेछ। राष्ट्रिय सभाको पदावधि 6 वर्षको हुनेछ, तर यो संविधान प्रारम्भ भएपछि पहिलो पटक सदस्यको पदावधि कायम गर्दा गोला प्रथाको माध्यमबाट एक तिहाईको 2 वर्ष, अर्को एक तिहाईको 4 वर्ष र बाँकी एक तिहाईको 6 वर्ष पदावधि कायम रहनेछ। राष्ट्रिय सभाको निर्वाचनबाट निर्वाचित हुने कुल 56 पदमध्ये 44 जना उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेका छन्। प्रदेश नम्बर 1 मा 3 महिला र अन्य 3 गरी 6 उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। यस प्रदेशमा दलित र अपाङ्गता वा अल्पसंख्यक गरी 2 पदका लागि मात्र निर्वाचन हुँदैछ। प्रदेश नम्बर 3 मा 8 पदमा मतदान हुँदैछ भने प्रदेश नम्बर 4 मा अपाङ्गता वा अल्पसंख्यक पदमा उम्मेद्वार निर्विरोध निर्वाचित भएको छ। बाँकी 7 पदका लागि आज निर्वाचन हुँदैछ। प्रदेश नम्बर 5 मा महिला 3 पदमा निर्विरोध निर्वाचित भएकोले बाँकी 5 पदमा निर्वाचन हुँदैछ। प्रदेश नम्बर 6 मा सबै पदमा निर्वाचन हुँदैछ। त्यस्तै प्रदेश नम्बर 7 मा महिला 3 र अन्य 3 गरी 6 पदमा उम्मेद्वार निर्विरोध भएकोले अब दलित 1 र अपाङ्गता वा अल्पसंख्यक गरी 2 पदमा निर्वाचन हुँदैछ। राष्ट्रिय सभा निर्वाचनमा निर्वाचित हुन बाँकी 32 पदका लागि 52 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्।